हुन्छ, कतिजना आइसक्नु भएको छ, कतिजना आउँदै हुनुहुन्छ। आजको हाम्रो क्रिसमस यो प्रोग्रामलाई हामी सुरुको प्रार्थना भइसकेको छ, अङ्कललाई धन्यवाद। अब हामी कोरस भजनहरू गाएर परमेश्वरलाई महिमा प्रशंसा गर्नेछौँ। आउनुहोस्, हामी भजन 36 आनन्द मनाऊ र हर्ष मनाऊ भन्ने गाउँदै परमेश्वरलाई महिमा गर्नेछौँ है। यो हामी सबैलाई गाइरहेको गीत हो, सबैलाई आउँछ, सबैले मन खोलेर है अनि स्वरहरू खोलेर हामी सबैले एकसाथ गाउनेछौँ है त।
उठ। आनन्द। आनन्द मनाऊ। सबैले है ताली साथ।
हुन्छ, हामीले यो भजनलाई राम्रोसँग गाउन सक्यौँ। अनि यो भजनमा चाहिँ येशूको जन्म भयो भनेर हामी पाउँछौँ है। अनि हामी चाहिँ सबैजना अनि दिदीबहिनी दाजुभाइ हामी सबै छौँ अनि हामी सबैले यो भजनलाई असल गरेर गाउन सक्यौँ है। हुन्छ, हामी यसै गरी अब हामी भजन 40लाई नै हामी गाउनेछौँ।
आयो हामी तिम्रै द्वारमा।
हुन्छ, यो भजनलाई नै हामी असल गरेर गाउन सक्यौँ है। अनि अघिभन्दा अहिले हामी अलि धेरै नै भइसकेका छौँ अनि हामी सबै खुसी छौँ है। अनि परमेश्वरको जन्म उत्सवमा हामी आफआफ्नो बर्थडेमा हामी घरमा कति रमाएर है, सबैलाई बोलाएर कति रमाइलो गर्छौँ नि, त्योभन्दा बढी चाहिँ हाम्रो परमेश्वरको आज चाहिँ जन्म उत्सव छ है। अनि हामी सबैजना खुसी छौँ, सबैजना राम्रो भएर आउनुभएको छ। हामी अझै खुसी साथ अझै हामी भजनहरू गाउनेछौँ है त। हामी भजन 511लाई हामी गाउनेछौँ।
हुन्छ, यो गीतलाई पनि हामी गाउनेछौँ। अनि गीतको बोल छ आछु छुछु भइने जाडो, स्वर सबैले खोलौ है साह्रो भन्ने छ है। अब तपाईँले खोल्नुहुन्छ कि हुन्न है, शब्द अनुसारले तपाईँ खोल्नुहुन्छ कि हुन्न है त है। हुन्छ, कतिलाई गाह्रो होला, तर पनि हाम्रो स्वर सुन्नु होला अनि दोहोऱ्याउनु होला, हुन्छ है त। आछु छु छु भयो नि जाडो, स्वर सबैले खोलौ है साह्रो। दोहोऱ्याउँ है त भाइ। आछु छु छु भयो नि जाडो, स्वर सबैले खोलौ है साह्रो, हुँदैन कसैलाई गाउन गाह्रो। जन्मेको ठैमा प्रभु हाम्रो, जन्मेको ठैमा प्रभु हाम्रो। गरिब गोठाला दर्शनमा आए, येशूलाई भेटी औधी रमाए। दोहोऱ्याउँ है त भाइ। गरिब गोठाला दर्शनमा आए, येशूलाई भेटी औधी रमाए, पाप क्षमा जीवन पाए, पाप क्षमा जीवन पाए, सबैको लागि नै मुक्ति ल्याए, सबैको लागि, सबैको लागि नै मुक्ति ल्याए। आछु छु छु, आछु छु छु भयो नि जाडो, स्वर सबैले खोलौ है साह्रो। खै त खोलेको हो। आछु छु छु भयो नि जाडो, स्वर सबैले खोलौ है साह्रो, हुँदैन कसैलाई गाउन गाह्रो। जन्मेको ठैमा प्रभु हाम्रो, जन्मेको ठैमा, जन्मेको ठैमा प्रभु हाम्रो। स्वर्गलाई छोडी जगतमा आए, रुचाइ गरी गाईको गोठ नै। भन्नुहोस् है सबैले। स्वर्गलाई छोडी जगतमा आए, रुचाइ गरी गाईको गोठ नै, दिएनन् कसैले ठाउँ तपाईँलाई, दिएनन् कसैले ठाउँ तपाईँलाई, आफैलाई लट्याए हजुरलाई, आफैलाई लट्याए हजुरलाई। आछु छु छु, आछु छु छु भयो नि जाडो, स्वर सबैले खोलौ है साह्रो, खोलौ है खोलौ। आछु छु छु भयो नि जाडो, स्वर सबैले खोलौ है साह्रो, हुँदैन कसैलाई गाउन गाह्रो। जन्मेको ठैमा प्रभु हाम्रो,
गायो है। अनि हाम्रो परमेश्वर चाहिँ गाईको गोठमा जन्मिनु भएको छ अनि यो गीतले पनि त्यही भन्दछ है। हुन्छ, अब हामी अर्को गीतलाई नै गाउनेछौँ। यो गीतले भन्दछ लै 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 हाम्रो प्रशंसा येशूलाई है। अनि हाम्रो आराधना, हाम्रो प्रशंसा चाहिँ परमेश्वरलाई हामी दिँदछौँ। अनि हामी यो गीतमा चाहिँ हाम्रो प्रशंसा येशूलाई, आराधना येशूलाई, अनि हामी यो गीतलाई हामी सबैजना गाउनेछौँ। कतिजनालाई आउँछ, कतिजनालाई नयाँ हुनसक्छ है। हुन्छ, हामी यो गीतलाई गाउनेछौँ।
सबैजना हामी उठौँ न, हुन्छ? सबैजना उठाउँ न है। गीतले भन्छ लै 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 हाम्रो प्रशंसा येशूलाई, लै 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 हाम्रो आराधना येशूलाई। आमेन। प्रशंसा महिमा सबै कुरा चाहिँ कसलाई हुनुहुन्छ? उहाँलाई हुनुहुन्छ, येशूलाई। अनि त्यो कारणले गर्दा तपाईँलाई एउटा स्टेप गर्न लगाउँछु है त, हुन्छ? दुईवटा खुट्टा चाहिँ पालो पालो यसै गर्नु, यदि सकेछ भने हात पनि चलाउनु होला है त, हुन्छ? अनि यो गीतलाई हामी मिलेर गाउँ है त। ताली बजाउँ है त, यो तालसँग ताली बजाउनु है।
लै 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 हाम्रो प्रशंसा येशूलाई। लै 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 हाम्रो आराधना येशूलाई। सकिएर जान्छ संसारको राज्य, येशूको राज्य टुट्दैन। सकिएर जान्छ संसारको राज्य, येशूको राज्य टुट्दैन। जातिहरूमा येशूको प्रेमको अन्त कहिले हुँदैन। जातिहरूमा येशूको प्रेमको अन्त कहिले हुँदैन।
हामी दोहोऱ्याएका छौँ, ढोका है खोलाउँ आराधनाले येशूको सामु पाउँदै जाउँ। आमेन। आज तपाईँको ढोका चाहिँ यो ढोकालाई चाहिँ भनेको होइन होला है, होइन है, फेरि तपाईँको हृदयको ढोका है, तपाईँको हृदयको ढोका चाहिँ खोलिकन चाहिँ आज प्रभुको नजिक आउनुपर्ने कुराहरू छ है। तपाईँको हृदयको ढोका खोल्नुपर्ने कुरा छ। डाइरेक्ट हो। हुन्छ, हामी त्यही अवस्थामै रहौँ अनि हामी छोटो आराधनातर्फ हामी लाग्नेछौँ। अनि म आराधनामा जानुभन्दा पहिला म केही खण्डलाई अनि तपाईँको बिचमा म हेर्न चाहेँ। अनि वचनको केही खण्डलाई म तपाईँको बिचमा हेर्न चाहेँ। अनि यशायाहको जुन पुस्तकले हामीलाई त्यहाँ यसरी लेखिएको छ, तपाईँको बिचमा म पढ्न चाहेँ। अनि आज प्रभुको जन्म उत्सवको समय हामी सबैजना यसरी भेला भएका छौँ। अनि हामी यहाँ जे जति गरेका छौँ है, हामीले साथीले तपाईँलाई होला कतिले साथीलाई बोलाएर आउनुभएको होला, साथीको कारणले पनि आउनुभएको होला कतिजना, तर पनि यहाँ आएको र जे जति गर्छौँ यी सबै कुराहरू मेरो साइडको भएको साथीको लागि पनि होइन, मेरो गुरुबाको निम्ति पनि होइन, मेरो आमाबाबाको निम्ति नै होइन, तर मेरो व्यक्तिगत रूपबाट परमेश्वरलाई भेट्ने कुरा र उहाँसँगको आफ्नो सम्बन्ध, व्यक्तिगत सम्बन्धलाई गाँस्ने कुरा र उहाँलाई उछाल्ने कुराहरू, अनि तपाईँलाई जे कुराहरू परमेश्वरले तपाईँको जीवनमा दिनुभएको छ अनि त्यो कुरालाई चाहिँ अनि धन्यवादी भइकन उहाँको नजिकमा हामी जानेछौँ। आमेन। अनि म तपाईँको बिचमा एउटा खण्डलाई म पढ्न चाहेँ, यशायाह 9:6 म पढ्न चाहेँ। अनि त्यहाँ यसरी लेखिएको छ, तपाईँहरू सबैजनाले पढ्न पनि सक्नुहुन्छ, अनि म यहाँ पढ्न चाहन्छु तपाईँको बिचमा। अनि किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ र हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँकै काँधमा हुनेछ र उहाँ अचम्मका सल्लाहकार र शक्तिशाली परमेश्वर र अनन्तका पिता र शान्तिका राजकुमार कहलाउनु हुनेछ। आमेन। अनि उहाँ चाहिँ शान्तिका राजकुमार कहलाउनु हुनेछ। हाम्रो राजाहरूको पनि राजा हुनुहुन्छ। अनि कतिजना तपाईँहरू गएको हप्ता पनि हामी गर्दै थियौँ, त्यो समयमा भन्दै थियौँ, एउटा राजालाई जब हामी भेट्छौँ भने, एउटा सांसारिक भनौँ, हाम्रो देशको राजा हुँदा उनीहरूलाई भेट्दैखेरमा हामी कस्तो तयारी गर्छौँ त? मेन कुरा है, कस्तो तयारी गर्छौँ होला तपाईँले? अनुमान गर्नुहोस् त, तपाईँ आफूले भन्न त परेन, तर अनुमान गर्दा तपाईँ यति धेरै टिपटप हुनुहुन्छ कि खानादेखि लिएर तपाईँको लाउने कुरादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ तपाईँ एकदमै पर्फेक्ट होइन, कुनै पनि कुरा किसिमको दाग नलाउने किसिमको तपाईँ चाहिँ त्यो तयारीमा तपाईँ हुनुहुन्छ। एक दुई दिन अगाडिबाट नै तपाईँ तयारी हुनुहुन्छ भने राजाहरूको राजालाई भेट्दा तपाईँ कतिको तयारी हुनुहुन्छ है? विचार गर्नुपर्ने कुरा है, हामी आफूले विचार गर्नुपर्ने कुरा। मलाई साथीले बोलाएन, मलाई गुरुबाले बोलाउनु भएन भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई साइडमा राख्नुहोस्। तर तपाईँको आफ्नो व्यक्तिगत रूपमा जब प्रभुलाई भेट्ने कुरामा तपाईँ कतिको तयारी हुनुहुन्छ। हामी भर्खरै गीत गाउँदै थियौँ, हृदयको ढोका खोल्दै होइन, अनि उहाँको नजिकमा आउनुपर्ने, तपाईँको हृदयको त्यो ढोकालाई खोल्दै प्रभुको नजिकमा जानुपर्ने कुराहरू छ। अनि कारण गर्दा हामी प्रभुले हामीलाई के के दिनुभयो त है तपाईँको जीवनमा? मलाई थाहा छैन तपाईँलाई के दिएको छ परमेश्वरले, के कुरा दिनुभएको छ म थाहा थिएन, तर तपाईँलाई जे कुरा परमेश्वरले दिनुभएको छ नि एकदम उत्कृष्ट कुरा, एकदमै अमूल्य कुरा तपाईँलाई दिनुभएको छ, उहाँको स्वरूपमा तपाईँलाई बनाउनु भएको छ है। अनि कारण गर्दा उहाँलाई धन्यवादी भइकन उहाँको नजिकमा हामी जानेछौँ। अनि एउटा कोरसलाई हामी गाउँदै उहाँको नजिकमा जाउँ। येशूले मलाई मुक्ति दिनुभयो, अनि येशूले मलाई के दिनुभएको छ? क्षमा दिनुभयो। येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई आशिष दिनुभयो, र येशूले मलाई शान्ति दिनुभयो, र येशूले मलाई आनन्द दिनुभयो, र येशूले मलाई सब थोक दिनुभयो। आमेन, आमेन। हामीलाई सब थोक दिनुहुने को हुनुहुन्छ? मेरो बाबा हो, मेरो मम्मी हो, मेरो साथी हो? होइन नि, होइन। तर हामीलाई सबै कुरा दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हामीलाई हृदयमा आउनुभन्दा नि पहिल्यै सोचिकन उहाँले दिन सक्नुहुने उहाँ हुनुहुन्छ। हाम्रो खाँचोलाई पुरा गर्नुहुने उहाँ हुनुहुन्छ। आउनुहोस्, हामी यो कोरसलाई गाउँदै उहाँको उपस्थितिमा हामी जानेछौँ। येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई मुक्ति दिनुभयो।
हामीलाई शान्ति दिनुहुने, हामीलाई मुक्ति दिनुहुने र हामीलाई क्षमा दिनुहुने परमेश्वरलाई, हामीलाई त्यो जीवन दिनुहुने परमेश्वरलाई आज यस समयमा उहाँलाई धन्यवाद दिनु, उहाँलाई प्रशंसा हामी चढाउँ। हाम्रो स्वरहरू खोलिकन उहाँलाई नै प्रशंसा चढाउँ। यस समयमा हाम्रो आवाजहरू खोल्नुहोस्, खोल्नुहोस्। यस समयमा उहाँलाई धन्यवादी भइकन उहाँको नजिकमा हामी जाउँ, किनभने प्रभु मात्र हुनुहुन्छ हामीलाई मुक्ति दिनुहुने, हामीलाई शान्ति दिनुहुने, अनि प्रभु हामीलाई त्यो आनन्दमा डुलाउनु हुने उहाँ नै हुनुहुन्छ। ओ येशू, ओ रा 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 रा। येशू, तपाईँ धन्यवादका योग्यका परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु मानिस जातिको निम्ति यस संसारमा आउनुभयो ताकि हामीहरू सम्पूर्ण पापलाई क्षमा गर्नको निम्ति, हामीलाई त्यो जीवन दिनको निम्ति, त्यो अनन्त जीवन दिनको निम्ति तपाईँले आज हामीलाई दिनुभएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरलाई नै हामी धन्यवाद दिन्छौँ, किन तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ अनि तपाईँ अति उच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई नै हामी आराधना चढाउँछौँ। तपाईँ महिमा र प्रशंसाको योग्यका हुनुहुन्छ। हो येशू, तपाईँ परमेश्वरलाई हामी उचाल्छौँ, किनभने तपाईँमा नै छ त्यो मुक्ति, अनि तपाईँमा नै छ त्यो आनन्द, त्यो शान्ति। प्रभु तपाईँमा नै छ प्रभु। तपाईँ बिना हामी केही पनि छैन प्रभु। तपाईँ बिना हामी जिरो छौँ प्रभु। आज हामी जे छौँ, जस्तो छौँ प्रभु, तपाईँको कारण छ प्रभु, किनभने तपाईँले मानिस जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो प्रभु। प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु मानिस जसरी बनाउने क्रमहरूमा प्रभु, तर प्रभु आफ्नो इच्छा र योजना तपाईँदेखि टाढा भएको कुरा छ प्रभु।